भनेको पनि कस्तो रहेछ हेर छोरी, साह्रै साह्रै दुःख पाइसक्यो। तेरो आमा खसेको पनि 14-15 वर्ष भइसक्यो। त्यही एउटा छोरो थियो, त्यसले पनि केही गर्ला भनेको, त्यो पनि कता लफङ्गेर हिँड्छ। बुहारी पनि कस्तो लिइरहेछ त्यसले, न बुहारीले हेर्छ न त्यो छोराले हेर्छ, सबै त्यही बुहारीको कुरा मात्रै सुन्छ। अब त्यसलाई के गरेर सम्झने हो? अब त अझै सानी छेस्। अब कसैले दुई चार पैसा कमायो भने पनि कसैले जोत्न बोलाउन पनि छोडे। अब बुढो भएर होला, अब कसले हेर्छ र जाँठो गरिबलाई।
के गर्नु बुवा, न पछि गएर मैले पनि केही पो गर्न सकिन्छ कि। अहिले त सानै छु, भए पनि आमा बित्नुभयो, तर पनि ठिकै छ, दाइ भाउजूले पनि हेला गर्नुभयो। पछि गएर न मैले पनि केही त गर्न सक्छु होला नि।
त्यो त हो क्या रे छोरी, अब तेरो किस्मत पनि कस्तो छ, आमा छोड्यो, राम्रोसँग आमाको मुख पनि देख्न पाइनस्। तेरो दाइ त्यसरी हल्लिएर हिँड्दा साह्रै मन आत्तिन्छ, साह्रै मन दुख्छ। तैँले कस्तो गर्ने होस्, के गर्ने होस्, अझै उमेरकी त होस्, उमेरको हुन लागिस् बल्ल, अब के कसरी तेरो जिन्दगी बिताउने होस्। अब के भन र खै, अब त बुझ्ने हल्का भइ पनि सकिस्।
के मोबाइल खेलेर बसिरहेको अहिलेसम्म? बे गर्नुभन्दा अगाडि त आकाशको तारा झार्छु भनेको थियौ त, के हो अहिले आकाशको तारा झार्यौ? पहिले तिमीले के भनेको थियौ? मोटो सिक्री गराइदिउँला भनेको होइन कि यति सानो सिक्रीमा टारेर बस्नु म? मेकअपको सामान भ्याइरहेको छ, बुवालाई गएर भन्ने बाहिर गएर।
नआत्याउन सानो, अहिले घाँटी खाली नै त भएको छैन। तिमीलाई सिक्री त चाहिएको हो होइन र?
अँ मलाई सिक्री नै चाहिएको। बे गर्छु भन्दाखेरि यति मोटो सिक्री गराउँछु भन्थ्यौ त, माइतको सिक्री समातेर बसिरहेको छु अहिलेसम्म म।
बनाउला नि, समय आउँदैछ, कमाउँदैछु।
बनाउँछु भन्न लाग्यो 2 वर्ष भइसक्यो, 2 वर्ष भयो बिहा गरेको, अहिलेसम्म गराएको छौ? ए माइतको सिक्री समातेर बसिरहेको छु म।
लाटी नरिसाउन किन?
ए किन नरिसाउनु?
ए बाउ, बाउ पैसा चाहियो,
के हो तँलाई फेरि के गर्नु पर्छ पैसा तँलाई?
बुहारीलाई सिक्री बनाउनु पर्यो एउटा।
सिक्री लानु त मलाई पैसा माग्नु पर्छ तैँले।
अनि के तिमीसँग नभएर माथिलाई माइला बाउसँग माग्न जानु त? अनि म
तैँले के गरेर पैसा देखाएको छ नि मसँग? अनि मलाई न कसैले जोत्न बोलाउँछ न के गर्छ मलाई। अब यस्तो अवस्था तैँले देखिरहेछस् बाउको,
जाँडो भए मलाई पैसा चाहियो।
तँलाई दिनु कसरी दिन्छ नि?
बिहा गरेको पनि 2-2 वर्ष हुन थालिसक्यो, एउटा बुहारीलाई सिक्री पनि बनाइदिने होइन?
कति पर्छ त सिक्रीलाई?
त्यही एक तोला यति 80-90 हजार त पर्ने होला नि।
80-90 हजार तँलाई कहाँ दिन्छ त्यत्रो 80-90 हजार पैसा? एउटा 80 रुपियाँ साथमा छैन, 80 पैसा साथमा छैन, तँलाई थाहा छैन?
मलाई अरू थाहा छैन बाउ, मलाई 80-90 हजार चाहियो, बुहारीलाई सिक्री चाहियो।
चाहियो भने त मैले के भन्थेँ नि, अब म बेचिनु भएन गाडी, अब
कतै ऋणदान गर न, ए पाउँछौ त तिमीले।
कहाँ कसलाई दिन्छ त नि मलाई? अन्त यत्रो लक्क छ भने छोरो भएर दुई चार पैसा कमाउने पैसातिर पनि लाउनु पर्छ गाडी।
ह्या अरू कुरा छोड बाउ, मलाई 2-3 दिनमा सिक्री किन्ने पैसा चाहियो। आज यहाँ मेकअपको सामान पनि केही छैन भनेपछि बुहारीले 5,000 जति 6,000 जति हुन्छ आज यहाँ खोजेर दिने। मलाई अरू केही थाहा छैन, साँझ म माग्न आउँदाखेरि 5,000 तयार पारेर बस
छैन त छैन त नि। अब जाँठा छोराहरू भनेको पनि यस्तै हो, एउटा घरको दुःख सुख भनेको एउटा केही पनि बुझ्दैन। अब यस्तो छोराले अब कहिले पाल्ला कहिले दाल्ला भनेको यस्ता के आश गर्नु म बुढाले पनि छैन। अब छोरो पनि अब यस्तै हो बिचरा, जिन्दगी भनेको अब यत्तिकै बित्ने भयो। अब हुन त भन्न त अब 80-90 हजार भन्छ, अब त्यसलाई मैले कहाँबाट दिन सक्छु र? अब त्यही पनि मेकअपको सामान भन्छ, अब अर्कै छोरी नयाँ नयाँ हो, अब त्यसलाई पनि यसो 2-4 हजार खर्च हुन्छ भने अब 80-90 हजार त कहाँ सकुला र? यसो घोडा 5 हजार रुपियाँ जति यसो गदरकोटतिर गएर यसो खोजेर आउनु पऱ्यो। हुन्छ छोरी, फेरि त यहीँ बस। अब त्यो दाइले अब धेरै सताइरहेको छ गरे, म अब यसो परसम्म गएर आउँछु। बसेँ छोरी यहीँ, अब आउला गरे त्यो अब जागरकोटतिर गएर आउँछु यसो गएर।
ए आइहाल्यो, तिम्रो जिन्दगी त टाउको कनाएर बित्ने भयो। बाउलाई भन्यौ त?
भने।
के भन्नुभयो त बाले?
कति रिसाएको के आजको दिनलाई 5,000 दिन्छु भन्नुभएको छ बाबाले। सिक्री 2-4 दिनपछि बनाइदिन्छु भन्नुभएको छ, 80-90 हजार 2-4 दिनपछि दिन्छु भन्नुभएको छ। अब त नरिसाउ न, अबको 2-4 दिनमा त भइहाल्छ नि, 2 वर्ष त भएको छ। अहिले त जसरी पनि म बाबालाई जति जे भनेर भए पनि गराउँछु ल।
ए 2-4 दिन अझै?
2-4 दिन भन्दा भन्दै दुई दुई वर्ष बितिसक्यो। बुढा भएको बाबुआमालाई लगेर छोडिदिन्छ वृद्धाश्रममा, कहिले पाल्न सक्दैन, यहाँ पूजापाठ गरेर बस्छन् उतै।
नानी बुवा खै त?
जगरबोट जानुभएको छ। किन र दाइ?
काम छ, म उतै गएर भेट्छु।
के टल्ल परेर हेरिरहेको? म गर्न सक्दिनँ केही पनि काम। मेलापात मैले सबै गर्नु, खानासाना मैले पकाउनु, पकाउने त्यहाँ गएर खाना पकाउने। के टल्ल परेर हेरिरहेको? छिटो गएर पकाउनु भनेको सुनिन? गरौँला काम। यत्रो दुई दुई वर्ष भइसक्यो, गहना हाल्न सकेको छैनन् भिखारीका सन्तानहरू। यस्ताको घरमा पनि बिहा गर्न पुगेछु।
कहाँ आयो त बाउ?
ए म यसो परसम्म गएर आएको, अब त्यो 2-4 हजार पैसा भन्थिस् क्यारे, अनि गएर आएको।
अनि पायो त?
अब पाउन त खै अहिले दिएको छैन क्यारे, भोलि बेलुकातिर अब आउनु भनेर भनिरहेछन्। अब भोलि बेलुकातिर अब गएर ल्याउनु होला क्यारे, 2-4 हजार पैसा भन्दै आएको छु मैले भर्खरै। त्यसको पनि 2-4 हजार पैसा त्यो 4 दिनभित्रै फिर्ता गर्ने भनिरहेको छु। त्यो पनि अब त्यो पैसा त काटिदिने होला, त्यो बाख्रा साख्रा पाटो बेचेर अब दिएछ तैँले। अब त फेरि काटे कहाँ हिँडिस् त नि फेरि अहिले अखेर
कसरी भनौँ बाउ, बुहारीले अर्कै अर्कै कुरा गर्छ।
के कुरा गर्दै थियो त नि फेरि?
खै कसरी भनौँ बाउ, जन्म दिने बाउ हो,
अब मैले नराम्रो केही गरेको छैन गरेँ, अब त्यो बुढो बाउ भन्दा त्यसले हेपिहाली।
उसले त बाबालाई लगेर वृद्धाश्रम छोड्नु भनेर भन्छ।
अब ठिकै छ, अब तँलाई सानैमा आमा मरी, तँलाई मैले कुन दुःख पारेर आमाले दिने माया मैले दिएर तँलाई हुर्काएँ। अब तेरो खुसीको लागि, तेरो स्वास्नीको खुसीको लागि भए पनि अब मैले वृद्ध आश्रममा जानुपर्छ भने ठिकै छ, अब म गइदिउँला, तिमीहरू खुसी भएर बस।
टेन्सन नगर बा, आइहाल्छु नि भेट्नलाई। तिमीलाई यहाँको दिनदिनैको किचकिच भन्दा उहाँ त आनन्द हुन्छ कमसेकम।
हुन्छ, अब उता गएर बस्यौँ भने अहिलेलाई हिँड घर जाउँ, अहिले घर गएर बस्छौँ, हामी गएर दुई चारवटा कुरा गरौँ न, हिँड्छौँ घर।
घर हेर्न, माटोको घर। बिहे गर्दाखेरि त भनेको थियो नि महलको घरमा राख्छु भनेर, यस्तो गाउँको घरमा बिहे गरेर राख्ने मलाई त अलि महलकै घरमा बस्न पाइन्थ्यो नि, यस्तो ठाउँमा ल्याएर बिहे गर्ने। जाल हेर न कस्तो जाल हो।
के भन्दै कराइछ यो?
ओ सवारी भयो त। के बाउको कुरा सुनेर के बोलिरहेको भरिभरि?
यति काम गर्नु पर्छ, गराउनु पर्छ अनि काम गर्न मन नआए गऱ्यो, नमन लागे सुते भइगयो नि त।
भित्र गएर सुते भयो त। बाउको कुरा सुनेर आएको होला पछि पछि। भित्र गएर सुते हुन्छ, बसे हुन्छ, बाउ छोरा मिलेर। कति बढाउनु?
ए कहाँ ल्याएर आएको छोरीहरू तिमीले?
ल बस्नुहोस् बुवा।
यहाँ अलि नबसौँ कि, अब यो छोराबारी सुत्ने रुममा ससुरा बस्नु त्यति हुन्न क्या, त्यही पनि
अब जन्माएर यत्रो हुर्कायो, तिम्रो काखमा सुतायो, अब छोराको बेडमा बस्नुहुन्न?
त्यो त हो क्यारे। अब हुन्छ
बुवा म बाहिर बुहारीसँग कुरा गरेर आउँछु, बस्दै गर्नु न। हस्
हुन्छ जा फेरि।
के टाल्ला परेर हेरेको? वृद्धाश्रम राख्ने कुरा भएन?
हुन्छ भन्नुभएको छ, तर कहिले राख्ने होला? आज राख्ने, आज पठाउने कि भोलि पठाउने?
आजै पठाइदिए हुन्छ त, एक छेक खाना त बच्छ।
ल हुन्छ, म बुवासँग कुरा गर्छु। ल जाउँ नि त, कपडा सपडा तयार गरिदेऊ।
आफै गएर पठाए हुन्छ त आफ्नो बाउको कुखुरा। मेरो बाउ हो र?
बुवा, के भयो तपाईँलाई, किन निराश हुनुभएको?
के हुनु नि छोरी, अब तँलाई पनि सानैदेखि आमा खसेर गए पनि तँलाई मैले आमाले दिने माया जति गरेर हो र तँलाई हुर्काएँ, यत्रोसम्म ठुलोसम्म बढाएँ। थोरै धेरै पढाउन नसके पनि थोरै क्लास 2-4 क्लास पढाएँ। त्यही तेरो एउटा दाइको आश थियो। तँलाई त धेरै बिलाउन मैले के पखु र, तर तेरो दाइले आज आएर मलाई तेरो भाउजूको कुरा सुनेर, उसकी स्वास्नीको कुरा सुनेर मलाई यो अवस्थामा आउँदाखेरि अहिले उसले पाल्ला ताल्ला हेर्ला भन्ने दिन आउँदा अब मलाई ल वृद्ध आश्रममा लगेर छोड्छु भन्छ। त्यसलाई पनि अलिकति दया जागेन होला, ठिकै छ। उसको र उसको स्वास्नीको लागि म वृद्ध आश्रममा गएर बस्नुपर्छ भने म गएर बसिदिन्छु। तँलाई पनि कहिले कसो मेरो माया लागेछ भने अब उतै आउनु छोरी, तेरो मुख हेरौँला, मेरो मुख हेर्लिस्। नै भने साह्रै दुःख पाइछस् भने यसो तल सहरतिर झरेर हो र एउटाको भाँडा धसेर एउटा पेट पालेस् छोरी। साह्रै मन दुखेको छ मेरो। के गर्ने छोरी, अब तेरो बिहे गर्ने उमेर पनि हुन हुन लागिसकेको थियो। मेरो हातबाटै तँलाई अर्काको घरमा पठाउने साह्रै मन थियो, तर अहिले मैले मेरो हातबाट तँलाई पनि दिन पाएन। अब के गर्ने छोरी, तेरो किस्मत यस्तै रहेछ, राम्रोसँग तेरो घर व्यवहार गर्नु छोरी।
के भयो?
साह्रै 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 प्रेसर बढ्यो छोरी।
के हुन्न, नआत्तिनु।
बा बा के भयो बुवा?
त्यही प्रेसर बढ्यो बाबा।
के भयो बहिनी बुवालाई?
बुवालाई प्रेसर चापेको जस्तो छ।
बा
लास्टै बढ्यो बाबा,
के हुन्न, नआत्तिनु न, नआत्तिनु।
प्रेसर बढायो लास्टै।
के हुन्न बा, के हुन्न,
ए फेरि के नाटक हो यो?
बुवालाई प्रेसरले चापे जस्तो छ।
वृद्धाश्रम जानुपर्छ भनेर प्रेसरले च्यापेछ भनेर नाटक गरेको? यस्ता रोगीलाई पालेर बस्न हिँड जाम, तिमी र म गइहालेँ।
अब जब त्यो दाइले रोक्यो।
मैले भने मान्नुहुन्न, तपाईँ आफै गएर सम्झाउनु न, हिँड्नुहोस् न, बरु म लगेर जान्छु।
छोरा त कहाँ जान लाग्यो? बिन्ती छ छोरा, त यसो गर, तेरी स्वास्नीको कुराको लैले सुनेर हो त सहरतिर नपस। तेरो लागि मैले यत्रो यो झिटो सम्पत्ति मैले जोडेर राख्दिएँ। अहिले त तेरो स्वास्नीको कुरा सुनेर बाहिर जान्छु नभन्। तेरो खुसी र तेरो स्वास्नीको खुसीको लागि म बरु आश्रम गएर बस्छु, तर यस्तो कुरा नगर। तेरो स्वास्नीले गर्दा तेरो बहिनीले पनि साह्रै हेला पाइछ भने पनि बहिनी गएर बरु सहरमा गएर काम गरेर खालि, तर तैँले यस्तो कुरा नगर, तँ जाने कुरा नगर। हेर, तैँले यो झिटोलाई चाहिँ सम्हालेर बस। बरु म तेरो कारणले, तेरो स्वास्नीको कारणले गर्दा आश्रम गएर बसिदिन्छु आजै, तर जाने काम नगर। हेर छोरा त
के टल्ल परेर आएको? यस्ता रोगीलाई पालेर बस्न सकिन्छ यस्ता भिखारीलाई? हिँड छिटो।
बिन्ती छ, जाने काम नगर।
के पारा हो हिजो? कहाँ हिँड्न लागेका यिनीहरू? ऐ भर्खर त म कहाँ गएर चाहिँ ऋण चाहियो भनेर मैले गरिदिन्छु, भोलि बेलुकासम्मलाई गरिदिन्छु भनेर भनेको थिएँ। यिनीहरू त हिँड्न लागिरहेको रहेछन्, कहाँ जान लागेका हुन् त यी?
खै हजुर उनी कहाँ जाने हुन्, के गर्ने हुन्? अब स्वास्नीको कारणले गर्दाखेरि छोडेर जान्छु भन्दैछ उसले। म त्यस्तै रातको सुतेको अर्को बिहान म आउँदाखेरि
ए मैले कुरा बुझेँ तिमीहरूको। अरे बाउलाई चाहिँ वृद्ध आश्रम पठाएर तिमीहरूलाई चाहिँ 9 महिनासम्म आमाले चाहिँ पेटमा बोकेर हुर्काएर जन्माएर हुर्काएर बढाएर पढाएर यत्रो बनाएर 2 वर्षमा आमाले चाहिँ छोडेर गए पनि आमाले दिने माया बाउले दिएर राख्दा पनि नपचेको बाउलाई यस्तो हेला गरेर वृद्ध आश्रम चाहिँ पठाउन खोजेको तेरीमा टोक्री। खुरुक्क बाउसँग माफी माग। ए बुहारी, तिमी जस्तो बुहारी त यो गाउँमा अहिलेसम्म भित्रिए पनि थिएनन्, यस्ता बुहारी त यहाँ राख्दा पनि राख्दैनन्। तिमीले यस्तो गर्छौ भने समाजका मान्छे सबै बटुलेर तिमी जस्ता बुहारीले त यहाँबाट निकालिदिन्छन्। खुरुक्क ससुरासँग माफी माग।
बुवा, मैले धेरै ठुलो गल्ती गरेँ बुवा, मलाई माफ गरिदिनु। म तपाईँलाई छोडेर कहीँ पनि जान्दिनँ यहाँदेखि।
हो बुवा, हामी अब कहीँ पनि जाँदैनौँ तपाईँलाई छोडेर। आजसम्म जे जे गल्ती भएछ हामीलाई माफ गरिदिनु।
माफी मात्रै माग्ने होइन, बाउलाई खुरुक्क भित्र लिएर जा। हेर कान्छा, तैँले भनेको 5000 तँ आउनु पर्दैन, भोलि बेलुका साँझ पख म आफै ल्याएर छोडिदिउँला। तपाईँहरूले अबदेखि आइन्दा यस्तो गऱ्यो भने के गर्नुपर्छ मलाई थाहा छ। भोलि समाज बोलाएर यिनीहरूलाई के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। अब घर छोडेर लाने, बाउलाई वृद्ध आश्रम लाने कुरो अब नगर। खुरुक्क भित्र लिएर जा। ल म कान्छा, म अहिलेलाई गएँ है त।